ओर्लेसी।
अझै मालढुङ्गा कटेसी।
घुम्ती घुम्ती।
घुम्दो घुम्दो त्यो त रहेछ।
अहिले त सिटमै बसेको जस्तो लाग्यो यार यस्तो।
अर्कालाई अडेस।
कम्फर्टेबल सिट ए। टायर पनि दामी हालिदिएको रहेछ। हेडलाइट हेर्नु, हेडलाइट। ओहो हो हो, पुरै अनि रकी भाइ स्टाइलको छ त बाइक त। राइट। अनि त्यहाँबाट हामी जसो तसो गरेर अस्ति राति चाहिँ एनएस बाइकमा हामी चौरल गएको। यहाँ यो फिल्टर खोलेको, यहाँ त यति पानी जमेर बसिरहेको रहेछ कि। यत्रो पेट्रोल छ यार। हेलमेट लाएर गाडीमा सवार गरेको व्यक्तिहरू देख्नुभयो तपाईँहरूले? देख्नु भएन होला, आज हेर्न पायो तपाईँहरूले, आज हेर्दै हुनुहुन्छ। ओ
अँ।
तेरी बाजे।
तपाईँको गाला के भयो?
झोलै चितिपिति ल है। है तेरिका।
मेकअप गयो होला है।
कति राम्रो गाला थियो।
कति राम्रो गाला थियो अरे।
एक हप्तासम्म त बस्न नि मिल्दैन होला। ठोकिया ठोकी छ।
कहाँ ठोक्यो?
ढाडै सड्काउने भयो यार आज।
ढाड सड्काउनु, मेरो गालै सड्काउँथ्यो।
आज हाम्रो यात्रा तस्योदेखि भटोडासम्मको यात्रा हुँदैछ हाम्रो। अनि म चाहिँ हेलमेट लाएर पुरै गाडीमा सवार हान्दैछु। आया! यसको कहानी चाहिँ के हो भन्दा अहिले पछि भन्छु म, सर जाँदै गर्दा गन्तव्यमा पुगेपछि।
बाटोमा ओर्लेसी।
अझै मालढुङ्गा कटेसी।
घुम्ती घुम्ती।
घुम्दो घुम्दो त्यो त रहेछ।
घुम्ती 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 घुम्ती। गाडी दुईवटा छ।
त्यसको सानै।
अनि हामी यहाँ अगाडि गाडीमा छौँ भने यहाँ पछाडिपट्टि एउटा गाडी छ।
सुनको हार देखाइदेऊ न हामीले।
भो।
देखाइदेऊ न, हेर्नु न मेरो।
अब जाँदै गर्दा थाहा हुन्छ मैले चाहिँ हेलमेट किन लाउन पर्यो भनेर।
कान्छीलाई। कान्छीलाई एउटा, अनितालाई एउटा।
के चिज? हार?
हार, अँ, यी।
ए।
ए, मेरो नि बेचिदिन्छु।
हार।
कति लाख आउँछ होला है?
हार खोइ।
ए।
मेरो त चाँदी। वाह, यी मेरो ओरिजिनल सुन झन्।
ए, मेरो झन् ओरिजिनल हो।
यी मेरो ओरिजिनल सुन।
भन्छ क्या त्यसलाई।
ए मामा, ओरिजिनल सुन। हाइ, ओहो, गजब देखियो त यार।
के गर्ने हो यो?
दामी देखियो हरियाली। ए यतै अनि त चर्न नलाग्यो नि। अनि तँलाई चर्न पठाइदिउँ के?
अनि त?
अँ।
कोमी दादी।
मेरो कृष्णबहादुर गुरुङ।
कृष्णबहादुर गुरुङ।
भैँसी मासु चोरुङ।
होइन, यो मामा त कति अडेस लाग्यो भनेको के?
कहाँ अरे, गाडी।
पता नै यहाँको वाला त हो फेरि।
हो, त्यहाँ त मोटी सानो माल त।
वाउ, कस्तो दामी देखेको हरियाली। ओइ। ल, सिट ल्याएको त डेन्जर छ त। झोला रोड वामी हो। हँ दे।
हजुर।
तेरे बाथी एरिया त हैप्ले फेरि बेले। करेमा सुब्यो हो नि त भे।
बिस्तारै आउन। ल।
न अब हो क्यो तेरी?
जाम भन्दै छोड्छ।
Bye bye.
ल, बस्नु भएन।
ओ बाथे। Bye bye.
पैसा दिनुपर्छ।
ए, भयो भयो, मलाई त पर्दैन, मलाई त पर्दैन भने।
बाबु, अहिले त सिटमै बसेको जस्तो लाग्यो यार यस्तो।
अर्कालाई अडेस।
कम्फर्टेबल सिट ए। सालीले ढेप्सिनु भएको।
मक्ख परेर ढेप्सिया, कम्फर्टेबल सिट रे अझ।
ड्याम्मै ड्याम्मै।
Comfortable seat.
गद्दा जस्तै भयो नि। ल, गाडीले चाहिँ छोडेर गइसक्यो मलाई। अब छोडेर गयो पनि नभनौँ बिचरा, मैले गाडी पठाइदियो। अनि म चाहिँ किन झरेको भने माथि, खासमा म झर्नु त माथि नै झरे हो, माथि नै झरेको हो। तर त्यहाँ किन झरेको भने बाइक मेरो त्यहाँ छोडाएको थियो कि अस्ति, ठ्याक्कै यतैबाट यही बाटो चाहिँ माथि जाने बेलामा आधा बाटोमा गएर चाहिँ मेरो बाइकको खै कार्बोरेटरको प्रब्लम कि के को प्रब्लमले पो उस भएको थियो होइन। कार्बोरेटरको प्रब्लम नै होला सायद, जहाँसम्म लाग्छ कार्बोरेटरको कि प्लगको हो थाहा भएन। त्यसले गर्दा चाहिँ मेरो बाइक त्यहीँ अड्काएको थियो कि, अनि मैले त्यहीँ राखिराखेको थियो। अनि त्यहाँबाट हामी जसो तसो गरेर अस्ति राति चाहिँ एनएस बाइकमा हामी चौरल गएको। एनएस बाइकमा चौरल गयो आधा बाटोसम्म। अनि एनएसको फेरि अब पछाडिपट्टिको त्यो सिट पछाडि ठ्याक्क यत्रो उस हुन्छ नि त, डन्डी हुन्छ नि त। अनि त्यसले गर्दा चाहिँ एकजनालाई लास्टै गाह्रो भयो। त्रिपल भए भए ठिकै हुन्थ्यो, चौरल त अब एनएसमा अलि गाह्रो त गाह्रै हुँदो रहेछ। पिचमा भए भए फेरि सररै जाने, अब ठाडै उकालो बाटो, त्यही माथि पनि अफ रोड होइन गाउँघरको, त्यसले गर्दा चाहिँ अलि अप्ठ्यारो बनायो। जान त हामी मेरो बाइक बिग्रेको ठाउँदेखि निकै माथिसम्म नै गएको थियो कि हामी चौरल। हामीले चलाएको कसरी भने चलाउने मान्छे ट्याङ्कीमा बस्यो, उसले भुइँमा खुट्टै टेकेन। अनि सेकेन्डमा बस्नेले गियर चेन्ज गर्यो, ब्रेक हान्ने, गियर चेन्ज गर्ने, अनि खुट्टाले ठेल्ने। अनि थर्डमा बस्ने र फोर्थमा बस्ने चाहिँ यत्तिकै बास ब्यालेन्स मिलाउने बस्ने है। त्यसरी चाहिँ गएको थियो हामी। तर त्यो जुगाड पनि धेरै टाइमसम्म चाहिँ उस भएन, धेरै के भन्छ त्यसलाई, धेरै टाइमसम्म चाहिँ भएन, किनकि त्यही त अब अफ रोड घुम्ती सुम्ती होइन, बाटो यस्तो र पुरा के भन्छ अरे खोलाको छाल गएको जस्तो बाटोहरू छ नि त यता। अनि त्यसले गर्दा चाहिँ माथिबाट जे होस् त्यही दिनमा अर्को बाइक ल्याएरै भए पनि जुगाड गरेर हामी माथि गयौँ क्या। अनि मेरो बाइकले त्यहीँ बिग्रेर त्यहीँ अब त्यहीँ राखेको थियो। त्यो बिग्रेर राखेको ठाउँदेखि चाहिँ अहिले म बाइकमा झरेको थिएँ क्या तल, बाइकमा झरियो। अनि बाइक चाहिँ अहिले यहाँ छ, गाडीहरू चाहिँ गइसक्यो। अब हेरौँ केटाहरूलाई, मिस्त्रीलाई फोन गर भनेको मिस्त्रीले फोन पनि उठाएन भन्छ होइन। केटाहरूले पठाइदिन्छ होला सायद, त्यहाँ बाटोमा गएर कतै भेटिहाल नि बाटोतिर त होइन। अब फेरि बाइकलाई अब यत्तिकै छोडेर राख्ने कुरा नि भएन। अनि त्यही भएर म बाइकसँग यहीँ बस्छु, बरु जिपवालाहरूलाई अनि मिस्त्रीलाई यतै पठाइदिनु भनेर मेरो नम्बर पठाइदिएको छ। Let's see अब कति टाइम लाग्छ। अब पानी पनि पर्न पर्न लाहा, पानी चाहिँ नपर्दिएको भए राम्रो हुने थियो। अनि अर्को कुरा फेरि मिस्त्री नआएसम्म म के गरेर बस्ने, त्यसले गर्दा चाहिँ अब म कहाँतिर जान्छु भने ठ्याक्कै यो खोलालाई चाहिँ के भन्छ भने चिल्ली खोला भनेर भनिन्छ। म चाहिँ यहाँ ठ्याक्कै यहाँ पुलमा छु। अब म लाग्छु यताबाट खोलातिर। गर्मी नि ओभर गर्मी भइरहेछ, हल्का एकछिन पानी खेलेर चाहिँ आउनु पऱ्यो। उस नै गर्नुपर्ने रहेछ, अझै साबुन नै लिएर आउनु पर्दो रहेछ। साबुन ल्याएको भए अझै गजब हुने थियो, तर खैर केही छैन। अब म यहाँ आउँदा आउँदै के गरेर बस्ने भनेर मात्रै यहाँ यता छिर्दै आएँ कि म, नत्र अघि नै यता आउने प्लान नै थिएन। उफ, गर्मीले यस्तो दिमाग खराब भएछ पुरै, हुन्छ नि कपडा सब च्याप च्याप भएछ क्या पसिनाले। अनि हल्का पसिना ससिनाहरू चाहिँ पखाल्छु म। यहाँको पानी फेरि यति चिसो छ, यति चिसो छ, शीतल। अनि यो खोला चाहिँ हाम्रो चेपे खोला गएर मिसिने खोला हो। पहिला पहिला पनि आएको थियो कि हामी एकताका यहाँदेखि माथि लगभग कति झन् भनेपछि आधा घन्टा 45 मिनट जति माथि ठाडो हिँड्यो भने माथि अझै पनि दामी खालको पोखरी टाइपको छ। म त्यहाँ चाहिँ जान्न, त्यहाँ चाहिँ म जान्न। अब यहाँ चाहिँ हल्का फेरि एक्स्ट्रा बक्सर पनि ल्याएन यार, सबै थोक हुनुपर्ने कि यही बेलामा, रिस उठ्ने यार। साबुन पनि ल्याएन, अब पखालौँ भने। अब मोबाइल अटाउनलाई फेरि स्ट्यान्ड पनि ल्याएन क्या, त्यो मिनी स्ट्यान्ड। यस्तो पनि हुँदो रहेछ। ल अब जुत्ता सुत्ता फुकाल्छु, हल्का खुट्टालाई चाहिँ चिसो बनाउनु पर्यो, भिजाउनु पर्यो है। बक्सर सक्सर लाएर बस्नु पर्यो, चट्ट हल्का पखाल पुखाल मात्रै गर्नु पर्यो क्या है त।
ल अहिले चाहिँ म थोरै यता अगाडि आइसकेँ। त्यहाँ के अरे ठ्याक्क यो के अरे पसिनाहरू पखालिसकेपछि त्यहाँ घरमा त्यही पुलनिरको घरमा एउटा घर छ क्या। अनि त्यहाँ गएर मैले स्क्रुड्राइभर दिनु, स्क्रुड्राइभरले कतै त्यो पेट्रोल ओभरफ्लो फालेर मिल्छ कि भनेर मैले त्यो ट्राई गरेको, स्क्रुड्राइभर पनि दियो होइन त्यो दाइले। अनि ओभरफ्लो फालेर ठ्याक्कै स्टार्ट गरेको त स्टार्ट भइदिइरह्यो क्या। अस्ति चाहिँ यति धेरै ओभरफ्लो फाल्यो, यति धेरै ओभरफ्लो फाल्यो कि होइन, त्यो अब कुरै नगरौँ भने लास्टमा केही उपाय नभएर चाहिँ हामीले बाइकले त्यहीँ छोडेको थियो क्या। अनि अहिले चाहिँ ठिक छ, आइसक्यो। निकै निकै त के भन्ने, थोरै हो। एक मिनटको बाटो जति चाहिँ, एक मिनटको बाटो जति चाहिँ म यता आयो त्यो पुलदेखि। अब मिस्त्रीहरू पनि सायद आउँदै होला बाटोमा, मिस्त्री बोलाइसकेको थिएँ कि फेरि केही गरी बाइक स्टार्ट भएन भने चाहिँ फेरि भरे रात पर्छ, टाढा होइन, अलि टेन्सन हुन्छ, गाह्रो हुन्छ भनेर फेरि पानी पनि पर्दै भने त झन् तनाव हुन्छ भनेर चाहिँ म पनि निस्किएको कि। अब दौडिनु पर्ने हुन्छ, मिस्त्रीहरूले जहाँ भेट्छु त्यहीँबाट फर्काएर लान्छु। अनि उता गएर चाहिँ एकचोटि कार्बोरेटर र प्लग चाहिँ मजाले हेर्नुपर्ने छ। अहिलेलाई चाहिँ बाइक स्टार्ट भयो, हेर्नु है। आए तेरिका। ल अब चाहिँ म कुदिहाल्छु होइन, उता मिस्त्रीहरूलाई फर्काउनु पनि छ। सो अब उतै गएर भेटौँला है त। ल फाइनल्ली अहिले चाहिँ यहाँ यो कुन ठाउँ हो यार, ग्यारेजमा त आइपुग्यौँ। यो ठाउँलाई के भन्छ हजुर? जेठाक। जेठाक रहेछ, आफ्नै नगरपालिकाको पनि राम्रोसँग थाहा छैन मलाई। ए जे होस् यो ठाउँलाई जेठाक भन्दो रहेछ। अनि यहाँ ग्यारेजसम्म चाहिँ आयो। अब बाइक त चलिरहेको, चल्न त ठिकठाकै छ, तर कार्बोरेटर र त्यो के अरे फ्युज चाहिँ अलिक चेक गर्नु पऱ्यो क्या, त्यही भएर यहीँसम्म आएको। अनि यहाँ आएर मैले के देखेँ भन्नु न, यहाँ कस्तो दामी युनिक बाइक देखेँ यार मैले त। है तेरिका, देख्नुभएको थियो यस्तो बाइक कतै? दामी छ यार, कस्तो त्यो आफैले कस्टमाइज गरेर बनाएर रहेछ क्या। वेट, यो बाइकको लुक्स हेर्नु है, हैट दामी छ है, कस्तो एन्टीलाइट भरेको यार। टायर पनि दामी हालिदिएको रहेछ। हेडलाइट हेर्नु, हेडलाइट ओहो हो हो पुरै अनि रकी भाइ स्टाइलको छ त बाइक त। हैट आमा, यो चाहिँ के हो यो? आमा, यो पनि टिनै काटेर हाल्दो रहेछ। यो पनि टिन होइन, त्यो मोटो पत्ता भनौँ न, पत्ता। अनि सिट पनि आफैले कस्टमाइज गरेको, ट्याङ्कीको कभर छैन। अनि यसको सबसे युनिक चाहिँ के छ थाहा? यसको साइलेन्सर हेर्नु है, यसको साइलेन्सर यहाँ छैन कि, यसको साइलेन्सर यहाँ छ। कसम यार युनिक छ त बाइक त। ओहो, डाइरेक्ट यहाँबाट चाहिँ डाइरेक्ट जोडेको छ कि यहाँबाट यसरी। यहाँ पनि दामी लक हानेको छ फेरि यसलाई। वेट, साउन्ड चाहिँ कस्तो आउँछ यसको? दामी आउँछ होला है। तरिका यस्तो यस्तो कस्टमाइज गरेको बाइक दामी तरिकाले चलाएर हिँड्न पाए पो मजा आउनु यार। हेडलाइट अनि यो के हो, यो फोकस लाइट होला सायद। दामी छ, दामी बनाइछ है, यतिको चाहिँ बनाइछ। आह, यो चाहिँ के हो? यो चाहिँ के होइन होला सायद, कुन चाहिँ बाइकको रहेछ यो त? ओम्मो, यसलाई हिरो होन्डाको बाइक रहेछ यो खासमा। अनि त्यसलाई चाहिँ आफैले कस्टमाइज गरेर बनाएर रहेछ कि हिरो होन्डा कम्पनीको रहेछ। यिनीहरू सब फेर्दै रहेछ, टायर सायर अर्को हालेर होइन। ओ तेरी, लुक्स नै चेन्ज छ यार बाइकको। यहाँ अब ट्याङ्की खोलिसक्यो, बाइकको हालत चाहिँ त्यस्तो छ।
10,000 लिइरहेको नि साथीलाई।
अनि ट्याङ्कीमा पनि अलिकति फोहोर रहेछ जस्तो लाग्यो।
अब पछि आइहाल्छ मिलाउँला भनेर मैले उसैलाई लियो भने है।
अनि टङ्की पुरै अब साफ गरेर कार्बोरेटर पनि पुरै साफ गर्दैछ, यहाँ खोलिसक्यो।
लास्ट आएपछि त्यो मान्छे होइन आज भन्दा भोलि गयो, गाउँ ठाउँदै गयो होइन,
यो मैले किनेकोदेखि चाहिँ एकचोटि नि साफ गरेको थिएन कि ट्याङ्की।
टिभिएस रोकियो क्या। बुझेको
अनि कार्बोरेटर चाहिँ अस्ति साफ गरेको थियो, फेरि अझै एकचोटि साफ गरिदिउँ भनेर।
नगर भनेपछि ऊ आफ्नो खर्च हालेर गएर हेँडे बेसार पुगेर लिएर आयो।
चाहिने
बराल अरू बलालले भनेको थिएँ मैले कालदालाई पछाडि।
यहाँ यो फिल्टर खोलेको, यहाँ त यति पानी जमेर बसिरहेको रहेछ कि। यसले पनि हो कि जस्तो लाग्छ, अलिक राम्रोसँग पिकअप पनि दिएको थिएन।
यसलाई फेसवास लगाएर
अनि उकालोमा अलि अलि भेर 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 कस्तो कस्तो गर्छ कि, अलि पिकअप नदिए नदिए जस्तो पनि गर्छ कि। यसले पो रहेछ। आमा, पानीहरू कति धेरै जमेको, ए भगवान्, टाइट। हा, कहाँबाट छिरेछ यार यत्रो पानी। हुन त फेरि यसको यो कभर हो नि त, यसको यो कभरको यो स्क्रु नै हाल्दैन रहेछ कि, अनि त्यसले गर्दा पनि अलि पानी छिर्यो होला सायद। आमा, पानी त यत्रो छ, ठ्याट।
यो पोल्टी आउँदाखेरि फुटे।
लौडा यार।
जति आयो आयो क्या अब यो
ल अब पालो आयो ट्याङ्की साफ गर्ने, सट्ट लाएर सब साफ गरिन्छ आज।
लाइट नभएर है केटा, लखट है त्यहाँ चुरोट खाने कोही आयो भने भेटिहाल्यो,
यत्रो पेट्रोल छ यार, फेरि ग्यारेजै जाला नि।
मारिहाल्छु नि त। ग्यारेज होइन मान्छे चेक हुन्छ यार, ग्यारेजबाट त अर्को बनाउनु मिलिहाल्छ नि यार।
मान्छेको भने तनाव हुन्छ हामीलाई।
कति हो कि तेल पनि नि अलिक थोरै हाल्नु मिल्दैन
म जहिले फुल नै गर्छु कि तेल त।
है, यताबाट नै आउँदो रहेछ नि त। अनि
पछाडि मात्रै
त्यो भित्र चाहिँ के पसेछ अस्ति नैबाट खराङ खराङ गर्छ, कटाक कटाक गर्छ।
आउने भए आउँछ, नआउने भए बस्छ। अब होइन यो तेल के हो कि यत्रो धेरै तेल अट्छ तपाईँ बाइकमा?
अट्छ।
कति हो यार यहाँ त तेल त हेर त। अब यो बाल्टी नै लिएर गएर तेल राखेर आउँछु अनि बल्ल आफ्नो सुरले काम गर्छु। नयाँ होइन ए यो त तेल देखाउने चिज बदलेको यार, ठ्याक्कै भन्नु आयो।
ए भित्रको त्यो सेन्सरको टुक्रा।
सफा हारेको नि दोष भाती, माल मेटेरियल त निकाल्नु परेन यहाँ भाती।
पर पर
अब आउँदैन यो ट्याङ्की सफा हार्नै गाह्रो हुन्छ क्या। अरू
चुया छैन यता त, ठिक छ, हालौँ हालौँ।
तपाईँको पल्सरको ट्याङ्की भए भए अनि खतरा सफा हार्ने थियो, एकदम इजी हुन्छ क्या।
ल बाइक चाहिँ फाइनली काम सकियो। अहिले चाहिँ कति बज्यो भन्दा 7 8 8 बज्यो होला। अब जे होस् टिकिट्याक्क भयो, मोबिल सोबिल फेऱ्यो, मोबिल पनि सक्या रहेछ पुरै चैट हुने गरी होइन, मोबिल पनि यति मात्रै भयो। कसरी कसरी यसपालि म धेरै हिँडेँ क्या हो, हुन त पिच रोडको बाटोमा धेरै निस्क्यो, अस्ति गोर्खा पनि गयो, अनि अरू कता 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 गयो कि धेरै ठाउँमा हिँड्यो, अनि त्यसले गर्दा चाहिँ मोबिल पनि सकिया रहेछ। अनि अरू के के गर्यो भनेपछि अब त्यो फिल्टरको त्यो कभरमा जमेको पानीहरू फाल्यो, ट्याङ्की साफ गर्यो, कार्बोरेटर साफ गर्यो, अनि त्यहाँदेखि अरू के गर्यो, यो हालेँ, यो भाँचिया रहेछ कि अस्ति मैले रिस उठेर यहाँ सोलेरै गरेर पुरै लाताले हानिदिएको, खराक्क भनेको थिएँ है, पुरै पल्टाइदिएको कि अस्ति त्यो स्टार्ट सिस्टार्ट केही पनि नभएर 1.5-2 घन्टा बढी भइसकेको थियो। अनि त्यति गर्दा पनि अझै नहुँदा, त्यत्रो धकाल्दा पनि नहुँदा मैले रिस उठेर किक हानेर चाहिँ यसलाई लडाइदिएको थिएँ कि टाढै छोडेर। अनि त्यो बेलामा चाहिँ त्यो भाँचिएको रहेछ, यो पनि हालेँ। यो चाहिँ मलाई पहिल्यैबाट हाल्न मन लागेको थियो, यो पहिल्यैबाट हाल्न मन लागेको थियो मलाई, किनकि यसको पहिलाको चाहिँ कस्तो भत्ता मोटो थियो कि, अनि अलिकति फिट थिएन, यसलाई पनि फिट गरियो। जे होस् अल सेट। अब मेरो यात्रा हुन्छ यहाँबाट प्यार्जुङ नासोतर्फको बाटो पनि अलिकति हन्टेड हन्टेड, अलिक डरलाग्दो डरलाग्दो छ, तर पनि जानै पर्ने हुन्छ है त। ल साथीहरू, अहिले चाहिँ म लामगाउँ आइपुगेँ। भ्लग अघि नै बन्द गरिसकेको थिएँ, तर बिजोक बनायो नि त आज, बिजोक। 9:30, अब लगभग 10 बज्न लागिसक्यो। अनि म तलबाट चाहिँ सररै आएको थिएँ कि, अनि यहाँ कोही गाउँबाट केटाहरूले बोलायो कि फेरि कोही गाउँतिर साथीहरूले, अब साथीसँगीहरू फेरि नभेटेको थुप्रै भएको थियो नि त, अनि त्यही भएर ल त नि ल आउँछु यसो आज भेटघाट गरौँ, कुराकानी गरौँ, चट्ट गफ गफ गरौँ भनेको त ए भगवान्, यस्तो डरलाग्दो जङ्गलमा त यस्तो डरलाग्दो हुन्छ नि, च्यानको डाँडामा गएर चाहिँ फ्याट्टै चेन फुस्किरहेको क्या। म त यो चाहिँ ज्याक र रेन्ची सेन्ची पो बोकेर आएको छु त हौ। धन्न यहाँ गाडी आएर रहेछ कि आज, यो गाडी नै आज नभए तनाव हुने रहेछ, तनाव। फेरि अघि त्यहाँ तल गएर कस्तो उसै भएन कि, त्यो चेन कस्ने सुरै आएन कि। हुन त दिनभरि त्यत्रो भुलिदियो नि त, लगभग 2-3, 3-4 घन्टै जस्तो भुल्यो होला त्यहाँ। बाइकको कहिले यो मिलेन भन्छ, कहिले त्यो मिलेन भन्छ, त्यो हेर्दै थियो राम्रोसँग। अनि ल बल्ल बल्ल मिल्यो भनेर त लास्टमा त चेन टाइट गर्नै बिर्सेछु क्या, गाह्रो। चेन हल्का लुज लुज जस्तो त लागिरहेको थियो कि, तर फुस्किन्छ जस्तो त लागेको थिएन मलाई। र उपरै लुज भइसक्यो रहेछ। धन्न यो गाडीको सामानहरू पायो, रेन्चीहरू ज्याकहरू पायो, यो लिएर जाँदैछु बाइकतिर। बाइक कस्तो भयो भन्ने कुरा चाहिँ म देखाउँछु। त्योभन्दा अगाडि चाहिँ बत्ती बालौँ, केही पनि देखिएन हौ, आँखामै बत्ती परेर। बाइक यहाँ छ कि, चेन हेर्नु, चेन कस्तो भयो, चेन हेर्नु न पुरै खसिदिरहेको कि। दाँतीहरू घोटेछ क्या यार, ए भगवान् कहाँ त यस्तो भइदियो कि पुरै। माथि माथि उकालो जाँदै थियो, उकालो ठ्याक्कै सकिन सकिन लागेको थियो। अनि त्यो एरिया चाहिँ फेरि बस्दै धस्तै जाने एरिया हो क्या, त्यहाँ पुगेको थियो यार। फ्याट्ट भन्छ म त, के भयो भन्छ, गियर चेन्ज गर्छु, चल्दै चल्दैन, जाँदै जाँदैन, चेन त प्याट्टै फुसिसकेको छ, चुँडेको चाहिँ होइन। अनि यहाँ फेरि केटाहरूलाई बोलाएको छु मैले एकैछिन, एक्लै भएर गाह्रो हुन्छ भनेर। ओए डेन्जर डरलाग्दो ठाउँमा गएर फुस्केको यार चेन निमा थुत।
कसरी आयो त फुस्किँदाखेरि
च्यानमा के च्यानमा त्यो ठ्याक्कै च्यान, ठ्याक्कै त्यो च्यानमा पुग्न खोज्ने बेलामा त्यो के अरे डाँडा ठ्याक्कै त्यही डाँडानिर
लामा खोलामा कसरी चढ्छ फेरि त्यहाँदेखि चाहिँ?
केमा हो, न्युट्रलमा हो केमा हो?
निराउनु छैन होला, गियरमा छ होला, ज्योति कहाँ छ?
गियरमा छ होला।
घुमा घुमा, नडर न, घुमा न, कस्तो डराएको।
ल गयो ठाउँमा चाहिँ गयो। अब यो तानेर तानेर टाइट गर्नु पऱ्यो यसलाई।
न्युट्रलमा चाहिँ बस्यो, अब टाइट गर्नु पऱ्यो यो अलिकति चेन, यो अझै लुज छ।
ल चेन हाली सकियो, तर अर्को समस्या निस्कियो थोरै। अलिकति मोबिल चाहिँ डढेको डढेको जस्तो त्यो कालो धुवाँ फालिरह। अनि के अरे कसरी जाने हो? यहीँबाट माथि जाने नि। अब कालो धुवाँ फालिरह, त्यसको प्लग नयाँ फेरेर ल्याएको थियो, अर्कै प्लग पो फेरिदिएँ जस्तो नि लाग्छ। अब साला यो बाइकले अब म धेरै राख्दिनँ, यो सालेलाई म बाटो लगाइदिन्छु यसलाई। ल 10 अब लगभग 11 बज्नु लाग्यो होला। Thanks for watching. ल आजको भ्लग पनि यति भन्दै यहीँ सकाइदिन्छु साथीहरू। आजको भ्लग धेरै इन्ट्रेस्टिङ त केही पनि छैन। ल अब अरू कुरा नगरौँ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब हामी फेरि छिट्टै नेक्स्ट भ्लगमा पुलीमराङको भ्लगमा चाहिँ भेट्नेछौँ। म पुलीमराङ जाँदैछु खोइ खानलाई। कति गते भन्दा अब आज भोलि पर्सि के अब ट्याक्कै 30 गते। अब त्यहीँ भेटौँला है, धेरै कुरा नगरौँ, बाटो पनि लामो छ। Thanks for watching and take care guys, bye bye. हामी छिट्टै भेट्नेछौँ है त।